जुन बेला एउटा नाबालक खाउँ खाउँ र लौँ लौँ, अब कसो गर्दा के हुन्छ अनि कहाँ जाँदाखेरि के हुन्छ, कस्तो परिणाम आउँछ भनेर चाहिँ जुन किसिमको मानस पटलमा जुन किसिमको चाहिँ राम्रोसँग विकास नहुँदैखेरि चाहिँ यस्तो किसिमको दर्दनाक पीडाको सुरुवात हुन्छ। कसैले कहिलेकाहीँ चाहिँ जीवनमा चाहिँ नदेखेको देख्नु पर्दो रहेछ, नसुनेको सुन्नु पर्दो रहेछ, नजाने ठाउँमा जानु पर्दो रहेछ, परिस्थितिले यस्तो ठाउँमा डोर्याउँदो रहेछ, कतिपय अवस्थामा राम्रो पनि हुँदो रहेछ, कतिपय अवस्थामा त्यो ब्ल्याक होल जस्तो हुँदो रहेछ कि लाइफ पनि। हामीले ब्ल्याक होल सुनिरहेका छौँ, एउटा ब्ल्याक होल जस्तै लाइफ छ। आजभन्दा 47 वर्ष अगाडि, 47 वर्षपछि उहाँ चाहिँ नेपाल फर्किनु भएको छ। 47 वर्षको यो लामो ग्यापपछि 16 वर्षको युवा आज 70 वर्षको उमेरमा फर्किएको छ। उसो त हामीले सुनेका थियौँ, पढेका थियौँ र दास प्रथाको याद आउँछ। बन्धक बनाएर मान्छेलाई लगेर आफ्नो काबुमा राखेर जनावर जस्तै पहिलाका जुन ब्ल्याकहरूलाई चाहिँ दास बनाएर जसरी दुःख दिएर उनीहरूलाई जेलमा बन्धक बनाएर काम लगाइन्थ्यो, नितान्त शोषण गरिन्थ्यो, त्यस्तो किसिमको जीवन हामीले एकजना त्यो वृद्ध हुनुभएको छ उहाँको मुखबाट सुन्नेछौँ। हामीले सुनेका थियौँ कि नेपाली चेली बेटीहरूलाई लगेर बम्बईका कोठीहरूमा बेच्ने दलालहरूले आज देशका चेली बेटीहरूलाई चाहिँ जुन किसिमको नारकीय र दर्दनाक जीवन बिताउन विवश बनाइरहेका छन्। हुन त नेपालको राजनीतिक परिस्थितिले बार बारका चाहिँ आन्दोलनहरूले र यहाँको राजनीतिक अस्थिरताले गर्दाखेरि नेपाली जनताले स्थायी सत्ता नपाउँदाको परिणाम, स्थायी शान्ति नपाउँदाको परिणाम आज अहिले पनि देशका जनताहरू चाहे दुबई, कतारहरू लगायतका युरोप, अमेरिका होस् या खाडी मुलुकमा होस् या यहीँ इन्डियाका बम्बईहरूमा गएर नारकीय जीवन बिताउनु परेको छ। त्यो सिलसिला सदियौंदेखि चलिआएको रहेछ। यसैको परिणाम आज ऐतिहासिक घटना हामीले खुलासा गर्दैछौँ। एउटा मान्छेको व्यक्तिगत मानवीय मानव अधिकारसम्म पनि हनन भएको छ। यतिसम्म पनि भएको छ कि भन्दाखेरि भारतीय कुनै यहाँ नागरिकलाई हामीले बन्धक बनायौँ, उनीहरूलाई यहाँनिर राख्यौँ, एक दिन मात्र राख्यो भने भारतीय पुलिसहरू आएर यहाँ वर्दीधारी पुलिसै आएर उनीहरूका नागरिकहरूको सुरक्षा लिँदै गर्दाखेरि आज हाम्रो नागरिकहरू 47 वर्ष भारतमा बन्धक बनाएर त्यस्तो नारकीय जीवन बिताउनु पर्यो। यो भारत र नेपालको कूटनीतिक सम्बन्धसम्मको पनि कुराको आज आउन सक्छ। यदि नेपालको सरकार र सत्ताहरू सक्षम छन्, नेपालका यी नेताहरू सत्ताको बागडोर सम्हालेका नेताहरूमा यदि त्यो मर्म र त्यो दम छ भने, हामी स्वाभिमान र स्वतन्त्र राष्ट्र छौँ भने भारतसँग तत्काल यो किसिमको माग राख्नुपर्छ कि हाम्रो नागरिकलाई यत्रो 47 वर्षसम्म कसरी बन्धक बनायो, यो आज बाहिर आयो, यसपछि पनि कैयौँ भइरहेका होलान् भन्ने दम राख्नुपर्छ। यसैले पनि आज संवाद डबलीले यो कार्यक्रमको आयोजना गरेको छ।
नमस्कार। सबैभन्दा पहिला चाहिँ म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूमा हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। र यति बेला म निकै भावुक भएको छु, किनभने उहाँको कुरा चाहिँ म उता बसेर एकछिन सुने, मलाई पनि आँखाभरि आँसु आयो। आफ्नै गाउँको मानिस 46 वर्षसम्म चाहिँ बन्धक भएर भारतमा पुगेर अनि त्यसपछि आज 46-47 वर्षपछि आफ्नो गाउँ खोज्दै खोज्दै उहाँ चाहिँ इन्द्रावती गाउँपालिका 6 नम्बर वडाको सिन्धुपाल्चोकमा आइपुग्नु भएको रहेछ। उहाँ आउनुभएको थाहा पाएपछि मलाई पनि पहिला सुरुमा जानकारी थिएन। पछि मैले जब उहाँ चाहिँ यसरी बन्धक भएर 46 वर्ष आफ्नो एउटा जीवनै बिताएर चाहिँ आफ्नो स्वदेश फर्केर घर खोज्दै खोज्दै आउनुभयो भन्ने कुरा मैले थाहा पाइसकेपछि मलाई के लाग्यो भने मैले यतिको पीडालाई पनि मैले पत्रकारिता गरिरहेको मान्छेले बाहिर ल्याउन सकिनँ भने मैले पत्रकारिता गरे के औचित्य भन्ने लाग्यो र म आफैले पहल गरेर उहाँलाई यहाँ बोलाएर अब चाहिँ मिडियाका साथीहरूमा उहाँको पीडा दुःख र 47 वर्ष चाहिँ एउटा मानिसको जीवनै सकिएको छ। उहाँ अहिले हामीले देखिरहेका छौँ उहाँको अवस्था के छ भनेर। आज उहाँ 70 वर्ष पुगिसक्नु भएको छ। अब मानिसको तपाईँ हामीलाई 15 मिनट कसैले हातखुट्टा बाँधेर राख्यो भने हामी बस्न सक्दैनौँ। त्यो 15 मिनट हाम्रो लागि 15 घन्टा 15 वर्ष जस्तो हुन्छ भने 47 वर्ष उहाँ बन्धक भएर आउनुभएको छ भने उहाँको त्यो अवधिमा कति पीडा दुःख सङ्घर्ष भोग्नु भएको होला। आज हामी त्यो कथाहरू चाहिँ उहाँकै मुखबाट तपाईँहरू सबैलाई सुनाएर उहाँलाई चाहिँ केही सहयोगको अपेक्षासहित, उहाँको घर छैन, उहाँको परिवार छैन, उहाँको केही पनि छैन, उहाँको खाने ठाउँसम्म छैन, उहाँको भतिजाहरूले केही सहयोग गर्नुभएको भएर अहिले उहाँहरूसँग आश्रय लिएर बसिरहनु भएको छ, तर वास्तवमा उहाँको केही पनि छैन। आज हामी 21औं शताब्दीमा छौँ, मानव अधिकारका कुरा गर्छौँ, मानिसका रक्षा गर्नुपर्छ भन्ने कुरा गर्छौँ, तर हेलम्बुको एकजना कोही व्यक्तिले उहाँसहित 3 जनालाई लगेर बेचेका थिए, उहाँलाई लगेर भारतमा बेचेका थिए, तर 2 जनाको अझै पनि अत्तो पत्तो छैन। उहाँहरू बित्नुभयो अथवा सुरक्षित हुनुहुन्छ, कतै अझै बेचिरहनु भएको छ, उहाँहरूको अहिलेसम्म पनि पत्तो फाट छैन। यो राज्यको पनि दायित्व हो कि यसरी आफ्ना नागरिकहरूलाई अनागरिक बनेर अर्काको देशमा गएर बेचिरहेका छन् भने उनीहरूलाई खोजेर ल्याएर आज संरक्षण गर्नु चाहिँ हाम्रो राज्यको पनि दायित्व हो भन्ने कुराहरू सबै कुराहरू चाहिँ आज मैले त्यो कुराहरू उठाउन खोजेको छु। र उहाँलाई चाहिँ कम्तीमा पनि एउटा घाँस बाँस कपास एउटा राज्यले चाहिँ त्यो अनुभूति दिलाउनु पर्यो, उहाँलाई चाहिँ सम्पूर्ण व्यवस्थाहरू गरिदिनु पर्यो र उहाँले आजसम्म 70 वर्षसम्म बिताएका ती कठिन पलहरू ती आज चाहिँ हाम्रो लागि एउटा चुनौती र एउटा हामीले मानव अधिकारको कुरा गरिरहँदा मानव अधिकारलाई नै चुनौती दिने उहाँको चाहिँ आजको पीडादायी क्षण छ। उहाँले विस्तृतमा त्यो कुराहरू अब हामी सबैजनाले त्यो कुराहरू सुन्ने नै छौँ। र यहाँ मार्फत म सरकारलाई के भन्न चाहन्छु भने सरकारले उहाँ जस्तो 70 वर्ष पुगिसकेका वृद्धलाई अब अहिलेसम्म त उहाँको जीवन गयो, एउटा जुगै बित्यो उहाँको, तर अब पनि उहाँ आफ्नो स्वदेश फर्केर आउनु भएको छ। अब उहाँ यति जेलसम्म अनागरिक बनेर बसे पनि उहाँलाई अब नागरिक जस्तो व्यवहार गरेर राज्यले कसरी संरक्षण गर्छ र उहाँको उचित व्यवस्थापन घर परिवार र समाजले कसरी गर्न सक्छ र आज राज्यसँग त्यो प्रश्नको खोजी गर्नका लागि चाहिँ हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ र राज्यले त्यो उत्तर दिनेछ र आजबाट उहाँलाई त्यो खालका सहयोग मिलेर उहाँले घर परिवार सहितको एउटा जसरी अरू साधारण मानिसले जीवन बिताइरहेका छन् त्यसै गरी बिताउने वातावरण पाउनुहुनेछ भन्ने विषयमा आज हामी तपाईँहरूसँग त्यो विषयमा चाहिँ उहाँले पनि त्यो माग गर्नुहुनेछ र मैले पनि उहाँको लागि समन्वय गर्दा भएर म पनि राज्यलाई त्यो खालको माग गर्छु। र अब म उहाँलाई आएर विस्तृत रूपमा के के भयो त, उहाँको घटनाहरू के के भए भनेर उहाँलाई विस्तृत रूपमा आफ्नो घटनाक्रम उहाँ बस पार्कमा या रत्न पार्कबाट बेचिएदेखि 46 वर्षसम्म भारतको एउटा दुर्गम गाउँमा बस्दाखेरि कस्ता कस्ता पीडा भोग्नुभयो भनेर विस्तृत रूपमा बताउन र आगामी दिनका उहाँका अपेक्षा के के हुन् भन्ने विषयलाई पनि राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामीले कोही पैसा पाएन। जो पैसा लिन जान्थ्यो उहाँको अफिसरले दिन्थ्यो हामीलाई पैसा हातमा। उहाँ अफिसमा गएर पैसा दिन्थ्यो हामीलाई, नाम बोलाएर हामी गएर पैसा लिन्थ्यो। जहाँ ढोकाको सामुन्ने ऊ झोला लिएर बसेको हुन्थ्यो, हामीले पैसा पनि गर्न मिल्दैन थियो। त्यो पैसा खोसेर लिन्थ्यो। 3 साल 3-4 साल यस्तै भयो। हजुर, फेरि उसको बाद उहाँको मान्छेले भन्नाले अब भन्यो कि हामीलाई तिमीहरूको पैसा अब तिरेर खतम भयो, अब तिमीहरू यहीँ बस्ने हो कि जाने हो भन्दाखेरि हामीलाई उहाँ ठन्डा लागेको थियो, न जुत्ता न कपडा न खाना राम्रो। त्यही भएर चाहिँ हामी त्यस्तै बेगर पैसाले हामी 3 दिन तक खुट्टाले हिँडेर मनाली भन्ने जग्गामा आइपुग्यो। उहाँ पनि अब हाम्रो कोही चिने जाने थिएन, त्यस्तै दुई चार दिन त भोकै बस्यो। फेरि कोही मान्छेले लाई काम सोध्यो र काम गऱ्यौँ हामीले, त्यताबाट खाना खाँदै काम पनि गऱ्यो, खायो। फेरि उसको बाद 4-5 साल काम पनि गऱ्यो। बहुत दुःख पाएर आएको छु म। अहिले 16-17 सालकोमा गएको, अहिले 70 साल भयो मेरो उमेर, अहिले 47 साल भयो। उताबाट फर्केर आएको म 47 वर्षमा, 40 7 सालमा फर्केर आएँ म, मलाई त्यो 47 साल, हजुर 47 सालमा, 47 सालमा अब यत्रो सालमा बसेर आयो म। हजुरहरूको जो हाम्रो देशमा आएर अब मैले कुछ त क्या भनौँ, थोडा मेरो खाना पिनो घरबार त मेरो केही पनि छैन। हजुरहरूले कोही यहाँको सरकारले कोही सहायता गर्नुहुन्छ भनेदेखि गरिदिनु होला। अब जो भी हो, मेरो घर पनि छैन, मेरो केही पनि छैन। म खानालाई पनि बडा के अरे उ गरेको छ। मेरो के भतिजो, दुईवटा भतिजोहरू हुनुहुन्छ, उहाँहरूले मलाई अहिलेसम्म राम्रो गरेर राख्नु भएको छ। अब म यही देशको त यही देशको माटाको मान्छे हो म। अहिलेसम्म परदेशी भएर कोही नागरिकता केही पनि छैन मसित। अब यी आफ्नै देशमा आएर चाहिँ अब मलाई कोही के अरे सरकारले कोही योगदान उगदान के गर्नुहुन्छ भनेदेखि गर्नुहोला हजुरहरूले। बडा बडा दुःख पाएर आएको छु म। उहाँ हामीलाई के यस्तो बन्दी गर्छ कि त बन्दी गरेर चाहिँ 3-4 साल तक त हामीलाई बाहिर निक्लिन पनि नदिने, कोही भाग्न खोज्यो भने कुट्ने हामीलाई। यस कारणले अब के भनौँ, मेरो दुःख त जो थियो मैले भनिहालेँ हजुरलाई।
त्यहाँ चाहिँ कस्तो कस्तो खालको कामहरू लाग्यो त्यो कुरा पनि भनिदिनु न।
हजुर उहाँ यस्तो कि ठुल्ठुलो के पहरोमा के वो जो के भन्छ यस्तो ड्रिल लगाएर त्यो ब्लास्टिङ लगाएर चाहिँ बाटो खोज्नु पर्थ्यो। माथिबाट ढुङ्गो आउँछ, त्यही पनि तिनीहरूले के भन्दैन थियो कि जाओ जाओ जल्दी जल्दी काम गर भन्छ उहाँ। त्यो डराइ डराइकन काम गर्थ्यौँ हामी। केही भन्यो भने त उहाँको मान्छेहरू बडा त्यहाँको सिबितीको मान्छेहरू त दुसरै अलग्गै मान्छे जस्तो हुन्छ उनीहरू त देख्दै डर लाग्छ हामीलाई। मनालीमा चाहिँ आएर चाहिँ अहिले थोडा हाम्रो हामी जस्तै हिन्दू मान्छे छ त्यहाँ, तिनीहरूले चाहिँ त्यति तम चाहिँ गरेन काम चाहिँ त्यही बाटै खनेर चाहिँ अहिलेसम्म गुजारा गरेको छु मैले, गरेको थियो।